साथीहरू नमस्ते, welcome back to my YouTube channel। अनि सबैजनालाई साउने सङ्क्रान्तिको शुभकामना, ह्याप्पी साउने सङ्क्रान्ति। सबै सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। अनि यहाँ हाम्रो नानीहरू यहाँ मेहेन्दी लाउँदैछन्। तपाईँहरूले मेहेन्दी लाउनु भयो कि लाउनु भएन? हामी चाहिँ यहाँ मेहेन्दी लाउन लाइन लागिरहेको छौँ। यतातिर छ मेहेन्दी लाउने कार्यक्रम।
यो डिजाइनमा गराएको हामी।
यो डिजाइन हो, विपासाले चुज गर्नुभएको। यो डिजाइन यहाँ बन्दैछ। फिल्टरले यस्तो हुन्छ, रियालिटी यस्तो हुन्छ।
एक्सपेक्टेसन भर्सेस रियालिटी गरेको। किन इफेक्टले गरेर पनि हो कि मोबाइलमा राम्रो देखिने।
आज हो संस्कारको बर्थडे, सबैजनाले विस गरिदिनु होला। Happy birthday to you संस्कार। यता हो संस्कार, भोलि हो मोनालीको, अनि 7 गते हो विपासाको।
सबै साउनको मात्रै खायो।
यहाँ सबै साउने साउने मात्रै छन्।
सिमन
त्यता चाहिँ मिना। ल, अब मेरो भ्लगमा केही भनिदेऊ ल।
लाइक सब्सक्राइब गरिदिनु होला। अनि के भन्ने अरू?
अनि मलाई भोलि बर्थडेको विस पनि गरिदिनु होला।
गिफ्ट पनि पठाइदिनु होला। लोकेसन चाहिँ नवलपुर काउसती, नवलपरासी सुन्नु।
नवलपुर।
नवलपुर, नवलपरासी, नवलपुर काउसती, काठमाडौँ, के अरे, काठमाडौँबाट पठाउनु छ भने फलफुल चोकमा ल्याएर राखिदिनु, आउँछु लिन।
कस्तो छ हाम्रो पारा। यता छिन् मिना यहाँभित्र। है साथीहरू, म तपाईँहरूलाई यहाँ फुल मेहेन्दी यो डिजाइन यो हातमा बसिसकेपछि देखाउँछु यो डिजाइन। है साथीहरू, मेहेन्दीको डिजाइन यस्तो भयो। तिमी खुसी छौ विपासा? हँ? खुसी छिन् रे यो डिजाइन यो हातमा उतार्दा। हामी चाहिँ अब चोरमारा जाँदैछौँ, नानी र म, साउने सङ्क्रान्ति मनाउनको लागि। हाम्रो नानी राम्रो बनेको छ, यहाँ देख्न सक्नुहुन्छ। हाइवे महेन्द्र राजमार्ग यस्तो राम्रो बनेको छ। हो, अहिले एकछिनपछि दामी भन्छ, दामी। हेर्नुहोस् है, यहाँ यस्तो बन्दैछ। यहाँ पानी खाने धाराहरू हो के यो? हो। ल है साथीहरू, यता हेर्नुहोस्, धानबारी देखाइदेऊ नानी यता। कस्तो राम्रो है, हरियो देखेको है। ओहो, हेर्नुहोस् त कति राम्रो भएछ धान। अब एकछिनपछि गोड्ने टाइम भइहाल्छ। अस्ति भर्खर रोपेको।
ए, यहाँ हो कि हरियो हेर्नु न।
अस्ति भर्खर रोपेको, अब गोड्ने बेला भइसक्छ एक महिनामा। अनि त्यसपछि अब माइती गाउँ आइसक्यो, घर देखिसक्यो। हामीले देखेछौँ, हजुरहरूले देख्नु भएन। जङ्गल छ माथि, यस्तो राम्रो छ, यस्तो रमणीय छ हाम्रो माइती गाउँ। ल, घर चाहिँ आयो साथी।
आयो।
साथीहरू, हामी हाम्रो माइत आइसक्यौँ। अब हामी लोसेधारा पानी लिन जाँदैछौँ। यस्तो झोलामा पानी लिन जाँदैछौँ। अब अर्ग्यानिक के भन्छ?
नेचुरल।
नेचुरल।
पानी। पानी।
के भन्छ?
के नेचुरल? मुहानबाट आएको।
मुहानबाट आएको के? मुहानबाट आएको पानी।
Fresh, fresh. मैले त क्रिसुको चप्पल लगाइदिएँ है।
अब चाहिँ लोसेधारा जाँदैछौँ मन्दिर।
सो हामी चाहिँ अब लोसेधारा पानी लिन जानु आँटेको।
मन्दिर, धार्मिक स्थल। अब यहाँ साउन महिनामा धेरै नै भिड हुन्छ।
सोमबार।
सोमबारको दिन के अरे बोल बम बोल बम भन्दै आउनुहुन्छ कति।
हामी तपाईँहरूलाई गराउँछु भन्नु न।
हँ?
गराउँछु भन्नु।
हाम्रो मन्दिर भिजिट गराउँछौँ। पहिला पनि देखाएको छु, देखाउन त अब फेरि पनि देखाउँछु। साउन महिनामा झन् रमाइलो हुन्छ, तर आजभन्दा सोमबारको दिन, पहिलो सोमबारमा चाहिँ भव्य धव्य हुन्छ।
अब आउने पहिलो सोमबारमा।
अनि हुन त जहिले नि हुन्छ, तर पहिलो र लास्ट भनेको। ओ, यहाँ त बाटो बिग्रेर रहेछ।
बनाइदिनु पर्यो है क्या।
यो हाम्रो ठुलियामाहरूको घर, जेठो दाई माइला दाईको घर। यस्तो रहेको छ हाम्रो माइती गाउँ। यो होटल गगन दामी छ नि यो।
होटल गगन। यता तलतिर एउटा नयाँ होटल नि खुलेको छ,
हेर्नु यस्तो छ साथीहरू, यस्तो
राम्रो बसेर रहेछ नि।
तर यो धेरै बेर बस्न पाएन कि, यो लाउँदा बित्तिकै एकछिनपछि हिँडिहालेको।
सुरुमै तपाईँको लाएर हिँड्न पर्ने थियो। यो चाहिँ लोसेधारा रिसोर्ट आइपुग्यौँ साथीहरू।
है साथीहरू, हाम्रो खेतबारी, हाम्रो खेत त्यो हाम्रो खेत।
यहाँको भ्यू हेर्नु न साथीहरू।
अनि यता रहेको छ लोसेधारा गोसाई बाबा धाम। ल अब हाम्रो मन्दिर पहिला चाहिँ यहाँ ढोग्नुपर्छ है।
आइयो।
ढोग्नुपर्छ। ल हिँड नानी त, ल ल ल, नानी र म आएको छौँ पानी लिन।
होइन, हिँड्नु न कस्तो।
हाम्रो मन्दिर यस्तो रहेको छ। यता चाहिँ यहाँ गाग्रीमा झर्र पानी आउँछ।
अहिले चाहिँ नखोलिनु भएको।
अहिले चाहिँ खोले छैन। ओए ब्याट्री सकेरहेछ नि, रातै भयो, ब्याट्री हेर्दैन।
हँ? केही नोटिफिकेसनै आएको थिएन त।
के नोटिफिकेसन आउँछ र बल्ल आहा। हेर्नुहोस् त यहाँ यति भिड हुन्छ। यहाँ सुरुमा राधा कृष्ण, यहाँ ब्यास्या, अनि गाई पालेको क्या हो। राधा कृष्णको मन्दिर दर्शन गर्नुहोस्। यहाँ गणेशको, यहाँ चाहिँ यहाँ धेरै भिड हुन्छ।
ल भित्र माथि जाउँ।
अब जाने चप्पल खोलेर जानुपर्छ। यहाँ चाहिँ ढोग्नुपर्छ है, ढोगेर चाहिँ गणेशको, यता हनुमान। यहाँ सोमबार त यहाँ त यति भिड हुन्छ, यति भिड हुन्छ, कुरै नगर्नुहोस्। यहाँ छ एकदम पुरानो काठको धाराबाट आएको पानी छ, एकदम पुरानो क्या यो, एकदम पुरानो। हाम्रो यो जे माग्यो त्यही पुग्छ है यो मन्दिरमा। यता पनि छ, यता ए यहाँ चाहिँ यस्तो सीताराम, गौतम बुद्ध यस्तो यस्तो यहाँ रहेको छ। माथि छ, ऊ यहाँ माथि यहाँ छ नि यो त्रिशुल देखेछ नि, ओ उहाँ भगवान्ले चाहिँ जे माग्यो त्यही पुऱ्याइदिनुहुन्छ के विस। हामी चाहिँ यहाँ यसरी पानी लिन आउँछौँ, यहाँ यसरी पानी भर्छौँ, लान्छौँ। अनि अर्ग्यानिक मिठो चिसो, गर्मीमा चिसो जाडोमा तातो पानी आउँछ यहाँ चाहिँ। ए नानी, यहाँ त यस्तो गराएर रहेछ है, मलाई थाहै नै। ल अब यहाँ यसरी हामी यहाँ यसरी पानी भर्छौँ। अनि त्यसपछि यसरी हामी अर्ग्यानिक यो जडीबुटी है साथीहरू, यो जडीबुटीबाट निस्केर आएको पानी हो। तर यो पानी कहाँबाट आएको छ, यसको मूल कहाँ छ, कोही कसैलाई पनि थाहा छैन अहिलेसम्म। यो सदाबार आइरहन्छ,
कहिले नै सुक्दैन।
कहिले सुक्दैन यो पानी। यस्तो रहेको छ। तल चाहिँ 108वटा धारा छ। अनि यहाँ रहेको छ शिवलिङ्ग। अनि यस्तै हो। हामी चाहिँ अब पानी भर्छौँ आमा छोरी मिलेर। ल अब यसरी हामी पानी भर्छौँ है साथीहरू, मिली मिली आमा छोरी मिली मिली यसरी पानी भर्छौँ। अघि आमालाई देखाउन बिर्सेँ है भिडियोमा है। एकैचोटि आमाले लोसेधारा पानी लिन जान छ भनेपछि हामी जान्छौँ भनेको मैले। अनि त्यति बेला नानीले भिडियो खिचौँ न छेमा भनेर बल्ल स्टार्ट गरेको।
सफाइ गर्न लाउनु भएको कि पूजा गर्न लाउनु भएको खै? तर आजभोलि यहाँको पानी किन यस्तो सानो भएको है?
पहिला त ठुलो आउँथ्यो।
कत्रो ठुलो पानी आउँथ्यो यहाँ। यहाँ चाहिँ नुहाउन चाहिँ दिनुहुन्न, यहाँ साबुन लगाउन नुहाउन यहाँ पाइँदैन। यहाँ पानी खाने लाने मात्र हो। खास गरी त अझै पानी भर्ने त वहीँ तल हो। हामी चाहिँ आज काठको, यो काठको हो नि, यो धेरै पुरानो यो काठको।
Do us watching हो कि क्या?
हँ?
Do us watching हो कि क्या?
ए, सोमबार त यहाँ त पालै आउँदैन, भ्याइ नभ्याइ हुन्छ।
को को आउनुभयो?
हँ? पूजा गर्न आउनेहरू के?
को को आउनुहुन्छ, को को आउनुभयो?
अब हामी पानी भर्छौँ अनि त्यसपछि घरतिर प्रस्थान हुन्छौँ।
यसको चाहिँ ढक्कन दिनु न।
यहाँ माथि पानी भर्दा गाली त गर्नुहुन्न?
गर्नुहुन्न होला नि। पहिला नै भर्थ्यौँ
पहिला त भर्थ्यौँ कि हिजो आज फेरि दिनुहुन्न नि त, माथि तलै हो। गाली गरे नि। अब हामी आइसक्यौँ है, हामीलाई थाहै थिएन।
केही हुन्न, यो पानी यत्तिकै बगेर जानुभन्दा त।
वहीँ तल पानी भर्ने, किन माथि आउनु भएको भन्नुभयो भने।
यता फेरि उसहरूको नि त, थारूहरूको छ नि अन्त।
ल, साथीहरू, यो पानी यति राम्रो छ, चिसो के राम्रो भन्दा नि हो नानी। हेर्नुहोस् त, यहाँ फ्रिजमा राखेको जस्तै यस्तो निस्केको कि निस्केको, तपाईँहरू पनि देख्न सक्नुहुन्छ। यो डिट्टो के फ्रिजमा राखेको जस्तो के यो। यसलाई कसले भन्छ यो बाहिरको पानी भनेर कसैले भन्छ? यो सब यो फ्रिजबाट निकालेको जस्तै छ भर्खरै, तर यो फ्रिजबाट निकालेको होइन, यही हामीले भर्खरै भरेको पानी हो है। हाम्रो मन्दिर चाहिँ यस्तो रहेको छ। अनि हामी आमा छोरी यहाँ छौँ। यता हुनुहुन्छ देउता।
यता चाहिँ मन्दिर।
यता छ हाम्रो पानी, यता छौँ हामी, यता छ पानी, यता छौँ हामी। अब चाहिँ यो झोलामा राख्ने, प्याक गर्ने। यो झोला नि गाउँघरे झोला, एकदम घरमा बनाएको, बोराको, बोराको अर्ग्यानिक हो, बोराको नेचुरल। हेर्नुहोस् न, अहिले कति ठुलो पानी आयो कि त्यहाँ बिग्रेको रहेछ कि, त्यहाँ बिग्रेको भन्दा नि के अरे ढुङ्गा हालिदिनु भयो रहेछ, त्यही भएर अघि सानो आएको, अहिले चाहिँ यत्रो ठुलो आएको। यस्तो यहाँबाट यसरी जान्छ, यता कता जान्छ कता अब यो पानी थाहै भएन। कस्तो है, धारा त छोड्नै मन लागेन है, लास्टै चिसो के। जाडोमा फेरि गर्मी हुन्छ यही पानी फेरि अचम्मै के साथीहरू आफै। ल, यस्तो छ हाम्रो मन्दिर। ल, अब चाहिँ हामी घर जान्छौँ। छोरीले झोला नि राखिसकिन्, ए झोलाले पानी नि राखिसकिन्। बोक्न सक्दैन होला नानी, म बोक्छु। ल, ल, ल त, म झोला बोकेर हिँड्छु अब। यस्तो गरेको छ। यसलाई उ गरौँ है।
दिनु त बोतलहरू।
किन?
एउटा दुइटा।
होइन, यस्तो गरौँ न।
यो चाहिँ हाम्रो चोरमारामा अवस्थित लोसेधारा गोसाइ बाबा हो र, होइन नि त? लोसेधारा गोसाइ बाबा मन्दिर। र अब चाहिँ यहाँ चाहिँ साउनमा चाहिँ एकदमै भिड हुन्छ। साउनमा चाहिँ धेरै मान्छे, धेरैजना भक्तजनहरू चाहिँ यहाँ पूजा गर्न आउनुहुन्छ। अनि को को आउनुहुन्छ?
को को, को को आउनु?
त्यही त, तपाईँहरू पनि यहाँ के गरी हो, भ्युवर्स
ड्रेस चेन्ज गर्दै हुनुहुन्छ।
हरू पनि आउनुहुन्छ कि नै, do comment.
हनुमानजीको।
अनि उहाँ चाहिँ हनुमानजीको कपडाहरू फेर्दै हुनुहुन्छ। को को आउनुहुन्छ साउनमा यहाँ पूजा गर्न?
यहाँ हवन देखाएको छु। हवन।
यहाँ चाहिँ पूजाको उस गर्ने, अनि यहाँ चाहिँ हनुमानजीलाई उस कपडा लगाइदिँदै हुनुहुन्छ र हामी चाहिँ अब घर फर्किनु आँटेको। र अब साउन महिनामा को को आउनुहुन्छ यहाँ, do us comment. र यहाँ चाहिँ यस्तो राम्रो बनाउनु भएको छ नि यो चोरमारामा।
चाहिँ हनुमानजीको कपडा चेन्ज गरिदिनु भएको छ। अनि यहाँ चाहिँ यस्तरी पिङहरू छ, यता चाहिँ पिकनिकको प्लेस छ, अनि त्यो चाहिँ मन्दिर हो उता उसहरूको, र यता चाहिँ फेरि एउटा धारा छ।
पिकनिक स्पट पनि हो है यो।
हजुर, उता
राम्रो पिकनिक स्पट। किन भन्दा यहाँ एकदम शीतल पनि छ, अनि पानीको पनि दुःख छैन कि, पानीको पनि एकदम सुविधा। त्यसपछि दाउराहरू चाहिएमा पनि समूहहरूसँग कन्ट्याक्ट गऱ्यो भने समूहहरूले बेच्नुहुन्छ कि। त्यस्तै।
अनि यहाँ
के चाहिँ त्यस्तो।
हावा।
के देखाएको त्यो मान्छे देखाएको।
हावा, हावा। पिकनिक स्पट देखाएको नि मैले। होइन, पिकनिक स्पट देखाएको थिएँ नि मैले, देखाइरहेको थिएँ त। अब हामी लोसेधाराबाट पानी लिएर
घरतिर लाग्दैछ। यहाँ पानी लिन आउने हामी मात्रै होइन, यो गाउँको सबै हो। चिसो पानी आउँछ नि त।
अब यहाँ साउन
बाख्रा।
सोमबारमा पूजा गर्नको कमेन्ट गाइस, को को आउनुहुनेछ?
ओइ, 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 झुकाउँछ क्या? आफूलाई भ्याइ नभ्याइ छ साथीहरू, बोल्ने फुर्सद छैन। उता देखाउ त मकै पोलेको।
हजुर।
मकै पोलेको चुल्हामा।
नखाने कटहर सटर, म घरै खाएर।
चुल्हामा। वाउ, कस्तो मजाले पोल्नु भयो है।
ड्याम ड्याम पड्किरह विश्वयुद्ध त
हो नि। ओहो, चुल्हा त फेरिएछ त।
यो चुल्हा फेरेको?
बल्ल देखेँ मैले त। त्यस्तो त के हो र त्यो, के गराएको त्यस्तो ठिङ्रिङ ठिङ्रिङ। हेर्नु साथीहरू, यस्तो चुल्हा कतै देख्नुभयो थियो यस्तो चुल्हा? एउटा इट्टालाई यसरी ठडाइदिएर।
एउटा चुल्हाको फोटो नि राखिदिनु न फ्रन्ट पेजमा, यस्तो फोटो खिचेर यस्तो हो, यस्तो।
अब यस्तो मकैलाई यस्तो गराउने हो पोलेर। त्यसै खाना त मिठो हुन्छ नि, अलिकति मेहनत गर्न पो गाह्रो हुन्छ र। खाना त अहिले त र्याल चुहाइ चुहाइ खान्छन्, खान्छौँ।
अब पोलेर खानु।
यस्तो चुल्हा होइन, यस्तो चुल्हा। यो विकासे मकै।
यो भाइरल चुल्हा।
यो भाइरल चुल्हा हो।
म कराई माझ्छु कि यही बेला।
आलु उसन्नै छ यहाँ। आज साउने सङ्क्रान्ति यस्तै चुल्हा साथीहरू यस्तो। के हो साथीहरू यो?
के हो?
के भन्छ यसलाई? तरकारी खान्छ के?
के हो त?
के हो थाहा छैन, तरकारी खान्छ।
करेला जस्तै हो।
अब हामीलाई चाहिँ यहाँ काँक्रा काट्ने आदेश आएको छ, तर काँक्रा यहाँ तल रहेछ। अब चाहिँ काँक्रा काट्न लागेको। यो हो गोर्खा अचारको लागि काँक्रा। यो धोएँ, धोएर ल्याएर अब म गोर्खा अचारको लागि रेडी गर्दैछु। भात खाऊ? भात खाऊ?
आएन।
छिप्पै त काँक्रा। गोर्खा अचार त कसलाई मनपर्छ है? हामीलाई त साह्रै नै मनपर्छ। धेरै खान्छौँ हामी। यो छिप्पे रहेछ है, यसको उस्तो फालो।
गुदी।
ठुलो हुन्छ कि के हो यसको?
ठिकै हुन्छ कि ठुलो हुन्छ पनि।
ल है साथीहरू, साउने सङ्क्रान्ति लाग्यो। सबैभन्दा धेरै त हाम्रो सानो बाबुलाई। अब यो उमेर फेरि कहाँ आउँछ र? रातिको 9, 10 बज्न लागिसक्यो। यहाँ खाना खान लाग्छ बच्चाहरूले। यहाँ हामी यहाँ छौँ है। ल हेर्नु उहाँको पारा, पारा हेर्नुहोस् त यहाँको पारा। ओहो, दिदीको थालभरि हालिदिएर अब ऊ, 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 ऊ। ओहो, ल हेर, ल हेर, अब यो दिन फेरि भोलि आउँछ त फर्किएर।
आउँदैन नि यो दिन फेरि भोलि फर्किएर। आजै हो, आजै हो। पुलाउ, सस्तो गराएको पुलाउ। बेबी, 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 हु हा हु हा गर छिटो, हु हा हु हा। यिनीहरू भविष्यमा को कहाँ हुन्छ थाहा हुँदैन। यिनीहरू चारजना। नानीलाई त। कोही फेरि यहाँ मोबाइलमा बिजी छन्, फेरि के हेरेको नि, यहाँ कपिराइट लाग्छ। हे प्रभु, हे प्रभु। Baby, oh hello sir, sir, hello sir. Kung fu खेला, कङ्फु। ओ हेलो। ल, अब त्यही टिप्छ, खान्छ है। मिठो मिठो, थालको नमिठो, भुइँको मिठो। बाबु, यता हेर, पछाडिबाट मात्रै भयो। हाई गरिदेऊ, हाई। बाबु, हाई गरिदेऊ, हाई हाई। आफ्नै धुनमा खेलिराखेछ। अब खाना खाने बेला हुन लाग्यो।